नमस्कार। सन् 2018 को यहाँलाई हार्दिक मङ्गलमय शुभकामना र आज नेपालीहरूको टोपी दिवस परेकोले टोपी दिवसको लागि पनि यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। यस वर्ष 2018 मा तपाईहरुका लागि ग्रह गोचर कस्तो छ भन्ने विषयमा सिंह राशिका लागि 2018 को वार्षिक भविष्यफल लिएर उपस्थित भएको छु। सिंह राशिका लागि नववर्ष 2018 यस राशिका जातकका लागि धेरै मामलामा शुभप्रद रहने देखिन्छ। वर्षारम्भबाट नै लग्नमा बृहस्पति र चन्द्रमाको योग गुरु गजकेसरी योग पर्नुभएको छ। यो योगले गर्दा जातकका लागि स्वास्थ्यमा अत्यन्त सुधार आउने देखिन्छ। चलिरहेको केही पीडा र आतंकबाट तपाईलाई मोक्ष मिल्ने देखिन्छ। यो समय अत्यन्त शुभ छ। केही समयदेखि रोकिएका कार्यहरू सम्पादन हुनेछन्। व्यापार व्यवसायका योजनाहरू पनि तपाईलाई पुनः सुरु गर्न मद्दत मिल्ने समय रहेको छ। जीवन निर्वाहका साधन जोड्नमा पनि तपाईलाई वाञ्छित सफलता मिल्ने योग रहेको छ। यो वर्ष सम्बन्धित सेवा र व्यापारका क्षेत्रमा पनि उन्नति प्रगति हुने देखिन्छ। यस वर्ष मध्य भागमा भने पितृपक्षका बीच केही तनाव र मानसिक अशान्ति बढ्ने भएकोले तपाईले मध्यतिर भने केही संयम राखेर अगाडि बढ्नुपर्ने देखिन्छ। वर्षको अन्तिम भागमा भने यस राशिका जातकका लागि राहु, शनि तथा मंगल सम्बन्धित गोचर भ्रमणका कारणले मिश्रित फलदायी हुने देखिन्छ। जस्तै स्वास्थ्यमा पीडा हुन सक्छ, विरोधीबाट समस्या हुन सक्छ, अदालतको मामलामा केही भागदौड पनि गर्नुपर्ने देखिन्छ। कार्यक्षेत्रमा स्थानान्तरणको योग रहेको छ। मान सम्मान प्राप्तिमा केही हानि हुने अवस्था रहेको छ भने तपाईलाई कहिलेकाहीँ मान सम्मान वृद्धिको अवस्था पनि बन्छ। त्यही भएर मध्यम फलदायी समय रहनेछ यो समय। यी पीडाहरूबाट तपाईले मोक्ष पाउनका लागि, अशुभ फलहरू समाप्त गर्नका लागि भगवान शिवको आराधना गर्नुहोला, सूर्यको अर्चना गर्नुहोला र ब्राह्मणलाई दान दक्षिणा दिन सक्नुभयो भने यी अनिष्ट फलबाट तपाईले मोक्ष पाउन सक्नुहुने देखिन्छ। समग्रमा हेर्दा सिंह राशिका लागि सुरुको समय अत्यन्त शुभ, बीचको समय केही शुभ फलदायी र अन्तिमको समय केही कष्टदायक देखिन्छ यस वर्ष।